नमस्कार, सम्पूर्ण श्रोता मित्र मनहरूमा स्वागत छ। 2075 साल भाद्र महिनाको 12वटै राशिफलहरू लिएर म उपस्थित भएको छु, सागर भण्डारी। यो राशिफल लेखेर पठाउनु भएको हो ज्योतिष तारानाथ भण्डारीज्यूले। म सुरु गर्छु मेष राशिबाट। 2075 सालको भाद्र महिनामा सूर्यदेव पञ्चम स्थानमा स्वगृही रहनाले सन्तान सुख, विद्या र बुद्धिमा निखार आउनेछ। क्रोधमा पनि थोरै वृद्धि हुनेछ। साथसाथै तृतीयेश र षष्ठेश बुध पनि सूर्यको साथमा विराजमान भएकोले सूर्य बुधादित्य योगको निर्माण हुनेछ भाद्र 14 गतेपछि। तसर्थ मान सम्मान खुब मिल्नेछ र सामाजिक प्रतिष्ठा प्राप्त हुनेछ। विद्या र बुद्धिको संयोगले चमत्कारपूर्ण सफलता हासिल हुनेछ। लग्नेश मङ्गल कर्मस्थानमा उच्च रहनाले हजुरले गरेको कार्यको उचित पुरस्कार पाउनुहुनेछ। मन हर्षित रहनेछ। भाद्र 18 पश्चात शुक्र तुला राशिमा भ्रमण गर्ने हुनाले दाम्पत्य जीवन सुखमय बन्नेछ। धनको आगमन मनज्ञ हुनेछ। चतुर्थ राहु र मङ्गलको दृष्टिले सुखमा कमी गराउनेछ र निकै सङ्घर्षको योग बनाउने धैर्यताको साथ राहुको तथा भैरवजीको आराधना गर्नुहोला। यस महिनाको लागि शुभ रङ सेतो, रातो र पहेँलो रहेका छन्। शुभ अङ्क 9, शुभ तारिक 9, 18, 27 रहनेछन्। शुभ राशि मेष, सिंह, धनु हुनेछन्। तपाईको यो महिना शुभ रहोस्। वृष राशि। 2075 साल भाद्र महिनामा वृष राशिहरूको लागि सूर्यदेव सुख स्थानमा विराजमान भएकोले र साथै बुधको स्थानमा हुँदा उत्तम राजयोगको निर्माण भएको छ। तर पनि अष्टम शनि र मार्केश मङ्गल केतुको दृष्टिले गर्दा अचल सम्पत्तिमा बढोत्तरी हुनेछ, तर राजयोगको पूर्ण फल मिल्ने छैन। अनेकौं व्यवधानहरू झेल्नुपर्नेछ। हरेक कदम सावधानीपूर्वक चाल्नुहोला। स्वास्थ्यको ख्याल राख्नुहोला। अथक परिश्रमको योग रहेको छ। समग्रमा यो महिना चुनौतीपूर्ण रहनेछ। शनिदेव र मङ्गलदेवको आराधना गरेर अघि बढ्दा राम्रो हुनेछ। खर्चमा वृद्धि हुनेछ। चोखो मनले गरेको कार्यको उचित मूल्याङ्कन प्राप्त हुनेछ। शुभ अङ्क 5, शुभ तारिक 5, 14, 23, शुभ ग्रह बुध रहनेछन्। शुभ रङ हरियो, शुभ राशि वृष, कन्या, मकर हुनेछन्। हजुरको यो महिना शुभ रहोस्। मिथुन राशि। 2075 भाद्र महिना मिथुन राशिहरूको लागि पराक्रम तथा शौर्य योग लिएर आएको छ। तेस्रो स्थानमा सूर्य बुधादित्य योगको कारण मनमा उत्साह बढ्नेछ। धार्मिक तथा सामाजिक कार्यमा सफलता मिल्नेछ। फलस्वरूप समाजमा यश फैलिनेछ। आत्मबलमा स्वाभिमान जागृत हुनेछ। भाग्यले साथ दिनेछ। शत्रु शमन हुनेछन्। भाद्र 18 गते पछाडि गुरु शुक्रको युति पञ्चम स्थानमा हुनाले शैक्षिक क्षेत्र उन्नत रहनेछ। बुद्धि बलमा दैवीय कृपा मिल्नेछ। कुनै पनि नयाँ योजना बनाउन उत्तम समय रहनेछ। आफन्त तथा समाजका वरिष्ठ बुद्धिजीवी वर्गहरूको संयोग प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। आय आर्जनमा वृद्धि हुनेछ। सन्तानको तर्फबाट सन्तोषजनक परिणाम मिल्नेछ। यात्राको योग बनेको छ, तथापि सुखद नै रहनेछ, तैपनि सावधान रहनुहोला। महिनाको 17 गतेसम्म शुक्र नीच रहनाले रहनसहनमा असुविधाको महसुस हुनेछ। काममा अवरोध बढ्नेछ। छाती तथा गुप्त बिमारीको समेत योग रहेको छ। तसर्थ जगत जननी या इन्द्राणी देवीको शरणमा जानुहोला, फाइदा रहनेछ। शुभ रङ सेतो, पहेँलो र गुलाबी। शुभ अङ्क 6, शुभ तारिक 6, 15, 24। साथै शुभ राशि मिथुन, तुला, कुम्भ सहयोगी बन्नेछन्। हजुरको यो महिना शुभ रहोस्। कर्क राशि। यो 2075 को भाद्र महिनामा कर्क राशिहरूको लागि क्रोधमा वृद्धि हुने योग रहेको छ। तसर्थ सौम्यता अपनाउनुहोला। रिसले कसैको भलो हुँदैन। घर परिवारसँग तालमेल बनाइरहनुहोला। बन्धु बान्धवहरूसँग मतभेद बढ्न सक्ने सम्भावना रहनेछ र परिश्रमको फल पनि कम मिल्नेछ।
घरमा कुनै सदस्यको स्वास्थ्य खराब रहनाले अस्पतालको चक्कर लाग्नेछ र धन खर्च हुनेछ। तसर्थ सूर्यदेवको आराधना लाभदायक रहनेछ। बुजुर्ग कुटुम्बीजनहरूसँग सल्लाह सुझाव र आशीर्वाद दिँदै गर्नुहोला। मानसिक शान्ति मिल्नेछ। 17 गतेसम्म मन भ्रमित रहे तापनि 18बाट गुरु शुक्रको शुभ योगले सुखमा वृद्धि, जागिरमा पदोन्नति र व्यापार व्यवसायमा सफलता मिल्नेछ। लोकप्रियता बढ्नेछ। शत्रुको खतरा रहने छैन। दाम्पत्य जीवनमा भने थोरै व्यवधान आउन सक्ने सम्भावना रहेको छ। यो महिना बृहस्पति शुभ रहनेछन्। शुभ अङ्क 3, शुभ तारिक 3, 12, 21 र शुभ रङ पहेँलो नारङ्गी र शुभ राशि कर्क, वृश्चिक र मीन। हजुरको यो महिना शुभ रहोस्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि 2075 सालको यो भाद्र महिना मान सम्मान तथा शारीरिक सुख लिएर आएको छ। लग्नस्थ सूर्य बुधादित्य योगको कारण धनको आगमन तथा कामकाजमा सफलता मिल्नेछ। बन्धुबान्धवको सहयोगले पराक्रममा वृद्धि हुनेछ। शरीर फुर्तिलो रहनेछ र स्वाभिमानयुक्त रहनेछ। शैक्षिक क्षेत्रमा भने हल्का अड्चन आइलाग्नेछ। मातृभूमिको यादले सताउनेछ। आफन्तजनहरूको सहयोग र सहानुभूति भने मिलिरहनेछ। सृजनात्मक कार्यमा तथा कुनै जिम्मेवारीपूर्ण कार्यभार थपिनेछ। अथक परिश्रमको योग रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला। समग्रमा यो महिना उत्तम रहनेछ। शुभ रङ रातो र हरियो। शुभ अङ्क 1, शुभ तारिक 1, 10, 18। शुभ राशि सिंह, धनुष, मेष रहनेछन्। विष्णु सहस्र पाठ फाइदाजनक रहनेछ। हजुरको यो महिना शुभ रहोस्। कन्या राशि। 2075 भाद्र महिना कन्या राशि हुनेहरूका लागि वैदेशिक यात्रा तथा खर्चालु योग बनेको छ। सूर्य द्वादश स्थानमा रहनेछन्। आँखा या आँखामा समस्या हुन सक्नेछ। पिताको सुखमा कमी आउनेछ तथा सरकारी क्षेत्रमा अवरोध आउनेछ। आत्मबलमा कमी रहनेछ। क्रोधको मात्रा बढ्नेछ। तसर्थ स्वभावमा चिडचिडापनले गर्दा मित्र पनि दूर हुन सक्नेछन्। चतुर्थ शनिका कारण छातीमा समस्या, मातालाई कष्ट रहनेछ। पशु चौपाया तथा वाहन हानिको योग बन्नेछ। बोल्दा विचार पुर्याउनुहोला। बाटोमा हिँड्दा सावधान रहनुहोला। मानसिक तनाव तथा पारिवारिक झमेलाले मन खिन्न रहनेछ। 18 गतेपछि भने क्रमशः सबै कुरामा सुधार हुँदै जानेछ र मनज्ञ धनलाभ हुनेछ। वाणीमा प्रभाव रहनेछ। शैक्षिक क्षेत्र सफल रहनेछ। माता पिताको आशीर्वाद, सल्लाह सुझाव लिएर अघि बढ्नुहोला। विशेष गरी माताको स्वास्थ्यको ख्याल राख्नुहोला। समग्रमा यो महिना उतार चढाववाला रहनेछ। शनिदेवको पूजा आराधना, हनुमान चालिसा पाठ लाभदायक रहनेछ। शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ तारिक 6, 15, 24 रहनेछन्। शुभ राशि कन्या, मकर, वृष। हजुरको यो महिना शुभ रहोस्। तुला राशि। 2075 भाद्र महिनाको अवस्था तुला राशि हुनेहरूका लागि सूर्यदेव लाभ स्थानमा गोचर गर्दैछन्। साथमा बुध रहनाले आर्थिक क्षेत्रमा अत्यन्तै वृद्धि हुने योग रहेको छ। देश विदेशबाट आय आर्जनका बाटाहरू प्रशस्त खुल्नेछन्। शत्रु शमन हुनेछन्। अरिष्ट नाश भएर जानेछ। दाजु या दिदीहरूको सहयोग मिल्नेछ। व्यापारी वर्गहरूका नयाँ नयाँ अवसर प्राप्त हुनेछन्। व्यापारमा चौगुना फाइदा हुनेछ। नयाँ गाडी खरिद गर्ने योग समेत बनेको छ। लामो समयदेखि साढे सातीले दिएको असर बिस्तारै हट्नेछ। समग्रमा अत्यन्तै सुखद र लाभदायक रहनेछ यो महिना। नोकरीमा पनि प्रमोसनको योग रहेको छ। धैर्यपूर्वक विचार गरेर कार्यमा जुट्नुहोला। भाग्यले साथ दिनेछ। शुभ अङ्क 9, शुभ अङ्क 8, शुभ रङ कालो सेतो, शुभ तारिक 8, 17, 26, शुभ राशि तुला, कुम्भ, मिथुन हुनेछन्। हजुरहरूको यो महिना शुभ रहोस्। वृश्चिक राशि। 2075 भाद्र महिना वृश्चिक राशि हुनेहरूका लागि कर्म क्षेत्रमा राजयोग लिएर आएको छ। दशम स्थानमा सूर्य बुधादित्य योगको कारण गरेको काममा जस पाउनुहुनेछ र उचित मूल्य पनि। चतुर्थ स्थानमा शनि तथा सूर्यको एकमुष्ट दृष्टि पर्नाले रहन सहनमा असजिलो महसुस हुनेछ। छातीमा तथा श्वास नसा र हड्डीमा सामान्य समस्याको योग बनेको छ र साथमा अन्त्य साढे सातीको प्रभावमा हुनुहुन्छ। तसर्थ महामृत्युञ्जय पाठ गरिराख्नुहोला। यात्रामा चोटपटकको पनि योग देखिएको छ, सचेत रहनुहोला। माताको आशीर्वाद फलदायी रहनेछ। शुभ कार्यका लागि धन खर्चको समय आएको छ। गोजी हेरेर कार्य सम्पादन गर्नुहोला। लग्नेश मंगल तृतीय स्थानमा उच्च रहनाले खेलकुदमा सफलता मिल्नेछ। बन्धु बान्धवको सहयोग मिल्नेछ। परन्तु लग्नेश मिहिनेतको घरमा जानाले अत्यन्तै सङ्घर्षको समय रहनेछ। धैर्यताका साथ काम गर्नुहोला। परिणाम तपाईको हातमा हुनेछ। शुभ रङ रातो, शुभ अङ्क 9, शुभ तारिक 9, 18, 27 रहेका छन्। शुभ राशि वृश्चिक, मीन, कर्क। तपाईहरूको यो महिना शुभ रहोस्। धनु राशि। 2075 सालको यो भाद्र महिनामा सूर्यदेव भाग्य भावमा विराजमान भएकोले पिताको सहकार्यमा गरिएको कामकाजबाट फाइदा रहनेछ र साथसाथै पितासँग सामान्य मतभेदको स्थिति उत्पन्न हुन सक्नेछ। आकस्मिक यात्राका योगहरू रहेका छन् र सामान्य या धन चोरी या सामान या धन चोरी या हराउने सम्भावना रहेकाले अत्यन्तै सावधान रहनुहोला। मध्य साढे साती चलिरहेको छ। तसर्थ आफन्तजनसँग वैरभाव, गृहक्लेश, पारिवारिक झमेला तथा अधिक परिश्रमको योग रहेको छ। स्वास्थ्यको ख्याल राख्नुहोला र परिवारमा तालमेल बनाइराख्नुहोला। धनलाभ भने भइरहनेछ। शैक्षिक क्षेत्र सफल रहनेछ। हनुमानजीको आराधना गरिराख्नुहोला, समस्या हटेर जानेछन्। शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ तारिक 3, 12, 21 रहेका छन्। धनु, मेष र सिंह राशिसँगको सम्बन्ध सुमधुर रहनेछ। हजुरको यो महिना शुभ रहोस्। मकर राशि। भाद्र महिना हजुरहरूको लागि उतार चढावयुक्त तथा झन्झटिलो समय रहेको छ, किनकि सूर्यदेव अष्टम स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। अनेकौं विघ्न बाधा र अडचनहरूको सामना गर्नुपर्नेछ तपाईँले। तर पनि आकस्मिक तथा गुप्त धनलाभ समय समयमा हुनेछ। स्थान परिवर्तनको योग रहेको छ। तसर्थ रहन सहनमा केही असुविधाको कारण आत्मिक चिन्ताले मनमा खेद रहनेछ। भाद्र 18 देखि कामकाजमा नयाँ नयाँ अवसरहरू आउनेछन्। मान सम्मानमा वृद्धि हुनेछ। वैदेशिक क्षेत्रमा ठूला बडासँग सम्पर्क बढ्नेछ र आत्मबलमा उन्नति प्रगति हुनेछ। दौडधुप भने अवश्य गर्नुपर्नेछ। दुर्गा माताको आराधना गर्नाले तपाईलाई फाइदा रहनेछ। शुभ अङ्क 3, शुभ तारिक 6, 15, 14, 24, शुभ रङ सेतो रहनेछ। हजुरको यो महिना शुभ रहोस्। कुम्भ राशि। 2075 भाद्र महिना कुम्भ राशि हुनेहरूका लागि सूर्यदेव सातौं स्थानमा रहनाले दैनिक रोजगारीमा सामान्य मतभेद रहनेछ। पार्टनरको व्यापारमा विवाद हुनेछ। दाम्पत्य जीवनमा पनि थोरै समस्या अवश्य आइलाग्नेछ। स्वास्थ्यको ख्याल राख्नुहोला। भदौ 17 गतेसम्म कामकाजमा अवरोध आउनेछ। सरकारी झन्झट बेहोर्नु पर्नेछ। जग्गा जमिन सम्बन्धी कारोबारमा विवाद तथा विलम्ब रहनेछ। सचेत रहेर सोचविचार गरेर निर्णय लिनुहोला। भाद्र 18 देखि रोकिएका कामहरू बन्नेछन्। धनलाभको योग बन्नेछ। नयाँ व्यापार व्यवसायका लागि उत्तम समय रहेको छ। सानोतिनो यात्रा धेरै गर्नुपर्नेछ। थकानको महसुसले आलस्यताले सताउनेछ। बृहस्पतिको आराधना गरेर अगाडि बढ्नुहोला, अवश्य सफलता प्राप्त हुनेछ। शुभ रङ पहेँलो र सेतो, शुभ अङ्क 9, शुभ तारिक 8, 17 र 26 रहनेछन्। शुभ राशि कुम्भ, मिथुन, तुला। हजुरको यो महिना शुभ रहोस्। मीन राशि। 2075 भाद्र महिनाको गोचर हेर्दा मीन राशि हुनेहरूका लागि अत्यन्तै विशेष राजयोग लिएर आएको छ। लग्नादि नामक अत्यन्तै सुन्दर राजयोग। तसर्थ हजुरहरूको गुणगान चारैतिर फैलिनेछ। सामाजिक छवि विस्तृत बन्नेछ। शत्रु परास्त हुनेछन्। प्राय सबै पक्षमा गरिएका कामकाजहरू निर्विघ्नपूर्वक पूरा हुनेछन्। सरकारको तर्फबाट या वरिष्ठ वर्गहरूबाट सम्मानित तथा पुरस्कृत भई उच्च पद या विशेष जिम्मेवारीको कार्यभार थपिनेछ। बन्धु बान्धव इष्टमित्रको सहयोग र सहानुभूतिले मन प्रफुल्लित हुनेछ। बौद्धिक विकासमा निखार तथा नयाँ मोड आउनेछ। समग्रमा यो महिना हर प्रकारले सन्तोषजनक रहनेछ। माता पिताको आशीर्वाद लिनुहोला र उहाँहरूको मन नदुखाउनुहोला। शुभ रङ रातो, शुभ अङ्क 1, शुभ तारिक 1, 10, 28 रहेका छन्। शुभ राशि मीन, कर्क, वृश्चिक हुनेछन्। हजुरको यो महिना सफल रहोस्, शुभ रहोस्।
मैले 12वटै राशिफलहरू सुनाइसकेको छु, तर राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास राखेर अगाडि बढ्नुहोला। हजुरहरूलाई यो राशिफलहरू कस्तो लागिरहेको छ कृपया प्रतिक्रियाहरू दिनुहोला कमेन्ट बक्समा, र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सेयर पनि गरिदिनुहोला। धन्यवाद। र कुनै ज्योतिष सम्बन्धी कुनै प्रश्नहरू छन् तपाईँका, चिनाहरू कुण्डलीहरू बनाउन हेर्नुपर्ने छ भने ज्योतिष तारानाथ भण्डारीसँग सम्पर्क गर्नको लागि म उहाँको नम्बर राखिदिएको छु डिस्क्रिप्सनमा, उहाँसँग सम्पर्क गर्नुहोला। धन्यवाद।